खाल्टो नै धेरै छैन रहेछ नि त, यति त रहेछ खाल्टो। अनि केले खन्नुभयो भन्ने कुरा थियो नि, यति मात्रै खना रहेछ क्या उसले।
होइन, कुनै व्यक्ति चाहिँ अकालमा चाहिँ त्यसरी अचानक जङ्गलतिर चाहिँ घटना भएर मृत्यु भएको खण्डमा चाहिँ हामीले 3 दिनमा चाहिँ आएर यो जुन ठाउँमा घटना भएको छ त्यो ठाउँहरूमा चाहिँ हामीले पूजा गर्ने गर्छौँ। र यो ठाउँहरूमा उसको आत्मा नभट्कियोस्, उसको आत्मा स्वर्गमा बास होस्, यतातिर यो जङ्गलको वरिपरि नघुमिरोस् भनेर चाहिँ त्यसको लागि पूजा गर्छ। र हामी पछि यहाँ यो ठाउँतिर आउँदाखेरि पनि हामीले यसरी गरेपछि हामी यही हामीले यो पूजा गरिसक्यो, यसमा चाहिँ हामी केही हुन्न, यो ठाउँहरू आउँदाखेरि पनि डराउनु पर्दैन भन्ने चाहिँ हाम्रो प्रचलन रहेको छ है।
खै
त्यो निकन छैन ल।
ल। हेलो नमस्ते, welcome back to my channel. सबैजनालाई फेरि पनि मेरो च्यानलमा धेरै धेरै स्वागत छ। अहिले चाहिँ हामी हाम्रो बारपाक गाउँको चलन प्रचलन अनुसार हाम्रो संस्कार अनुसार चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो सूचना बहिनीको घटनाको बारेमा त हजुरहरू सम्पूर्णलाई थाहा नै छ होइन, मैले अपडेटहरू दिइरह नै हुन्थ्यो, दिएको थियो। र त्यसको चाहिँ हाम्रो सूचना बहिनीको अब हराएदेखि, अब उहाँको शव फेला परेदेखि, अनि त्यसपछि यो कसले मारेको, कसरी हत्या भयो भन्ने कुराहरू सबै मैले डिटेलमा दिएको छु। सो त्यो बारेमा चाहिँ हजुरले हेर्नु भएको छैन भने अघिल्लो भिडियोमा हेर्नु होला। र अहिले चाहिँ उहाँ बहिनीको हिजो कति 12औँ दिनमा चाहिँ हामीले बहिनीको लास भेटेदेखि हाम्रो यो बहिनीको हत्याको संलग्नमा पक्राउ परेको अभिव्यक्ति को चाहिँ उता पक्राउ परेर उहाँलाई सार्वजनिक गरेपछि र बहिनीको शवलाई चाहिँ अन्त्येष्टि गरेको भिडियो अहिलेसम्मको त्यो थियो। र गरिसकेपछि चाहिँ आज 3 दिन बहिनीको शव अन्त्येष्टि गरेको 3 दिन भयो होइन। सो 3 दिनमा चाहिँ हाम्रो खाता पुर्याउने भन्ने चलन पनि छ र यही दिनमा चाहिँ 3 दिनमा हाम्रो बारपाक गाउँको हाम्रो संस्कार पहिल्यैदेखिबाट बाबुबाजेदेखि चलिआएको चलन संस्कारमा चाहिँ हाम्रो यदि कुनै पनि हाम्रो बारपाक गाउँको कुनै पनि मान्छे अब जङ्गल, यो घरदेखि टाढा जङ्गलमा चाहिँ एकदमै अचानक घटना भएर चाहिँ ज्यान गुमाउनु भयो भने र बित्नु भयो भने चाहिँ हामीले त्यसको शव पुऱ्याएपछि अन्तिम संस्कार गरेपछिको 3 दिनमा चाहिँ हामीले सूचना बहिनीकोमा अहिलेलाई भने चाहिँ हामी सूचना बहिनीको आत्मा शान्तिको लागि र यो जुन घटना घटेको ठाउँ छ मैखर्क हो, त्यो ठाउँमा गएर चाहिँ र बहिनीको जता जता बहिनी जानुभएको छ त्यो ठाउँतिर चाहिँ हामी झाम्री लगेर पूजा गर्दै हाम्रो भाषाबाट चाहिँ सहँदैन भन्छ होइन। जुन जुन ठाउँमा घटना भएको छ त्यो ठाउँमा गएर चाहिँ हामी पूजा झाम्री लगेर चाहिँ उहाँले यो केही वेदहरू पढाएर चाहिँ गरेर चाहिँ यो ठाउँहरू चाहिँ चोख्याउने, त्यो ठाउँलाई शान्त पार्ने अनि जुन घटनामा परेको छ मृतक आत्माले शान्ति मिलोस्। यो एरियातिर चाहिँ घटना घटेको ठाउँतिर चाहिँ त्यतै बहिनीको आत्मा नभड्कियोस् भनेर चाहिँ हामीले अहिले चाहिँ शान्ति पूजा होइन त्यो गर्नुको लागि हामी सहँदैन भन्ने, सहँदैन न प्र भन्छ होइन। सो हामी त्यो सहँदैन त्यो ठाउँमा चाहिँ जाँदैछौँ। के कस्तो हुन्छ हाम्रो एउटा संस्कार हो, बार्पा गाउँको संस्कार। सो के कस्तो हुन्छ हजुरहरूलाई माथि को भिडियोमा देखाउनेछु। अहिलेलाई भने यति गर्नु होला। कस्तो चिसो आएको छ है यही ठाउँमा। यही ठाउँ हुँदै हामी अस्ति नै कति धेरै आश बोकेर बहिनीलाई भेट्छ होला भन्दै, कहाँ भेट्छ होला, कुन अवस्थामा भेट्छ होला भनेर हामी चाहिँ यो ठाउँ हुँदै कति 3 दिनसम्म लगातार बहिनी भेट्ने आशमा चाहिँ हामी हिँडेको थियो। यो ठाउँहरू देख्न सकिन्छ, अघिल्लो भिडियोहरूमा पनि छ। यो केसको बारेमा अब क्लियरली बुझ्नुको लागि मेरो भिडियो हेर्नु होला है। हेर्नु यहाँ अस्ति नै हामी यही ठाउँमा बसेर छलफल गरेको थियो। अझै यहाँ यही ठाउँमा बसेर हाम्रो कहाँ जाने कसो जाने भन्ने कुरा भएको थियो है। यस्तो थकाइ लाग्यो, हामी चाहिँ अब एकछिन थकाइ मार्नु पर्यो। त्यहाँनिर डुङ्गामा म बस्नु डुङ्गा खिच्दिनँ थियो अरे रे चाहिँ चचिला चाहिँ है चचिला
啊，你不叫光别不啦？
फेरि भयो हत्या मान्यो पुलिस म मिलो भन्ने भयो यसलाई हेर्न खैदिए। एकजना प्रहरी साथीले के यो मान्छेले भूकम्पले उस गरेको कस्तो मान्छेले बनाएको जस्तो छ कि है। ओह्रालो कस्तो डेन्जर ओह्रालो रहेछ, शीत लागिरहेछ है बेसरी। अनि अहिले चाहिँ हामी अस्ति नै हामीले त्यो बहिनीको के प्रमाणहरू पाएको थियो नि रगतहरू, सो त्यो ठाउँनिर आइपुग्यो है। अनि त्यहाँबाट माथि कहाँ कुन ठाउँमा हो सबै यहाँ झाँक्री बाले भन्नुहुन्छ। आइपुग्यो अब। पुरा पुरा जम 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 यहाँ प्ले गर्नु है। सबै काट्नु भएछ अस्ति नैको ठाउँ त, अस्ति त्यो निकाल्दाखेरि होला।
你在说，你个东西在挂着。
मुवाङ खो मुदा कि उभिया नि त चोदा उभिया बागी चुदा अन्छा जाना अन्छा जाना हो।
我那你看看我。
अब ये नर खना घर है। खाल्टो नै धेरै छैन रहेछ नि त, यति त रहेछ खाल्टो। अनि केले खन्नुभयो भन्ने कुरा थियो नि, यति मात्र खना रहेछ क्या उसले। अनि यहीँनिर राख्दै अहिले यति त रहेछ, यति मात्र खनेको रहेछ उसले।
我拿着这个，你在说不忙了。
ए मुदा तोल्याएर पुजे हरौँ है।
बुद्धिस्ट मिर्दा पाउँदा खोला गरेको मुझे मैले त आसङ र मिर्दा पाउँदा त लाभे क्या सोधा लाभे मिर्दा मंगा होला क्या।
अँ न होला हौ। यहाँ चाहिँ बिसाएर उस गरेर रहेछ, त्यही भएर यहाँ छ है। यहाँ चाहिँ रगतहरू टाइम लाग्दै जान्छ है। उहाँ दुई तिनजना मान्छे भएको भए त धेरै खन्थ्यो होला, एकजना मान्छेले यति। अयो पछि चाहिँ हरिको दार अम्बा अङ्खान यो कारण हमहरू नरखे म आसम न धोवा ओ अम्बा चाहिँ यो
啊，没得点来。啊，没比，啊，没比，古那个嘛在你里呀点。
यहाँ पूजा यहाँ उस गर्यो भने झाँक्री बाबाहरूले त्यो यहाँ धुवा बाल्नुपर्छ नि त, आगो बाल्नुपर्छ, त्यही भएर यहाँ ठाउँ हेर्दै हुनुहुन्छ है सबैजनाले। त्यो सानो उसमै यति गरिराखेको रहेछ, धेरै पनि छैन। सधैँ भन्छ होइन, सधैँको ट्रान्सलेट चाहिँ अब माटो जलाउने भन्ने बुझिन्छ। यो चाहिँ यहाँ केही अब
यो जङ्गललाई चाहिँ यो माटोहरू चाहिँ चोख्याउने अनि यो माटोहरूलाई शान्त पार्ने हैन, त्यो भन्ने बुझिन्छ। हाम्रो चाहिँ यो पहिला यो आत्मा शान्तिको लागि हो। यो आत्माहरू यहीँ नभड्कियोस् भनेर चाहिँ पूजा गर्ने है हामीले। अनि हाम्रो चाहिँ यो चलनै छ हाम्रो बाप्पा गाउँमा चाहिँ। अघि नै मैले भनिहालेँ होइन, कुनै व्यक्ति चाहिँ अकालमा चाहिँ त्यसरी अचानक जङ्गलतिर चाहिँ घटना भएर मृत्यु भएको खण्डमा चाहिँ हामीले 3 दिनमा चाहिँ आएर यो जुन ठाउँमा घटना भएको छ त्यो ठाउँहरूमा चाहिँ हामीले पूजा गर्ने गर्छौँ। र यो ठाउँहरूमा उसको आत्मा नभड्कियोस्, उसको आत्मा स्वर्गमा बासोस्, यतातिर यो जङ्गलको वरिपरि नघुमिरोस् भनेर चाहिँ त्यसको लागि पूजा गर्छ। र हामी पछि यहाँ यो ठाउँतिर आउँदाखेरि पनि हामीले यसरी गरेपछि हामी हामीले यो पूजा गरिसक्यो, यसमा चाहिँ हामी केही हुन्न, यो ठाउँहरू आउँदाखेरि पनि डराउनु पर्दैन भन्ने चाहिँ हाम्रो प्रचलन रहेको छ है। त्यस्तै काम भइरहेछ। के के हुन्छ, फर्स्ट टाइम हो म पनि यहाँको, तपाईँहरू पनि फर्स्ट टाइमै होला कतिजना, अब म पनि फर्स्ट टाइमै भयो। सो त्यही भएर अहिले चाहिँ के के कसरी गरिँदो रहेछ त्यो म हजुरहरूलाई देखाउनेछु। भिडियोलाई अन्तसम्म हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। यहाँ चाहिँ आगो फुक्नुपर्ने हुन्छ अनि झाङ्लुबाले पूजा गर्नुहुन्छ।
ए मामाले त कति ल्याउनु भएछ। ल त्यो आगो फुकेर बस्नुपर्छ है हामी। ए खाँदैन भएछ। ल यो चाहिँ अब यो ढ्याङ्ग्रो चाहिँ अहिले बजाउनु पर्छ, त्यही भएर यो तत्तायो भने मात्रै चाहिँ बस्छ कि राम्रोसँग। रहेछ।
हलुवा भइरहेछ है भर्खरै।
सुतिरहेछ।
पापीले बिगार्यो, के गर्यो उसले, कसरी चाहिँ हत्या गर्यो तपाईँलाई? ल ल राम्रोसँग भन्नु होला है। ल ल ल राम्रोसँग भन्नु है। विश्वास गर्यो हो।
सिराजनी।
Pelo ne chida ni ha chalo wa ni chida side chot side nong ye rong din jone din ni hai din de ni jone por di ko hai ni chida ni hai din hai din de bor de rong hai.
ल ल ल, thank you.
Durga खै दुर्गा लने पर्दैन खै थुक्के खै खै हे खै खै।
जाडोले मर्नै आँट्यो, यस्तो जाडो छ।
पानी।
मैले पनि गरेको खै लागेन।
नरुनु होला।
सायद त बिग्रेकै हो, हामी आउँदा दिन अलिक राम्रो परेन। ए मम्मी।
त्यसो भए मात्रै मम्मी नै
अहिले चाहिँ यहाँ पूजा भइरहेको छ। यहाँ चाहिँ सबैभन्दा लास्टै जाडो छ, त्यही भएर हामी चाहिँ अब बाँधेर ताप्दैछौँ।
माथि रुख, उयो रुखबाट चाहिँ घाँस खाने त्यो दाउरा काटेर अनि यहाँ चाहिँ घाँसहरू मात्रै देखिरहेको थियो हामीले। अनि त्यसको घाँस चाहिँ यतिकै राखेको थियो। अनि काठ चाहिँ यता उहाँ लगेर त्यो बहिनीको लासमा छोपिरहेको रहेछ कि।
सब बोकेको भाइहरूको सातो उस गर्नलाई।
ल, यति भइसक्यो। यो चाहिँ हामी जङ्गल जङ्गल डुलेको थियो नि त अस्ति धेरै, त्यही भएर चाहिँ हाम्रो सातो केही उस नहोस्, यता डुलेको भएर कतै डराएको ठाउँ भएको भए चाहिँ यो उस गरेपछि चाहिँ हामी बिरामी हुँदैन नि त, बिरामी हुँदैन। ए
ए मुर्गु चोयो हौ।
मेकर चाहिँ तताएर यसरी जलाउने हो। यो किनकि हाम्रो चलन रीतिरिवाज त्यही कारणले हो, त्यसरी गरेको हो। अब दारुमा तेल हाल्यो, के अरे हल्का रक्सी हाल्छ, त्यो तेलमा खनाएपछि अब हेरौँ।
दारुमा, दारुले
के गर्ने? काटेको छ। अघि यता आउनु तपाईँ।
रक्सी हो त्यो चाहिँ, त्यसमा।
फुटे।
अहिले चाहिँ हामी अब यो आगो तल उता घरसम्म जानुपर्छ। अनि आगो बाल्ने। यो
आगोमा चाहिँ, आगो बलिरहेको आगोमा माटो हाल्ने, अनि माटो हाल्ने, अनि त्यसपछि त्यो सिटाको मुठामा आगो बलिरहन्छ नि त, अनि त्यही भएर त्यसमा माटो हाल्ने, अनि त्यसपछि त्यो कोदोको पिठो हाल्ने, होइन।
गाउँ भन्ने आइपुग्यो हामी चाहिँ। ए म यहाँ नि के अरे निम्ला यसरी गर्नुपर्छ। माटो चलाउने भनेको यसरी हो है, शान्तको लागि। आयो क्या बिचराहरू।
तर
प्रे
मम चाहिँ उसको अथवा माइ म चाहिँ साक्कै
कहाँ हो र? यता हो कि? ए हाम्रो बाबाको आमाको
अनि कान्छी बहिनी चाहिँ।
ए कान्छी।
त्यो ढोर्सिनीको बुबाको दाइले लानुभएको क्या, त्यही नाताबाट चाहिँ हामी।
ए हामी अब यता त्यही भएर भाइ पऱ्यो बाबाको, अनि हाम्रो चाहिँ उस पऱ्यो क्या। अहिले हाम्रो पीडित हाम्रो यो के अरे नानीको चाहिँ सासु ससुरा हो, हाम्रो चाहिँ सानो बाबा र सानो आमा हो, सानोमा पर्छ कि। त्यही भएर अब चाहिँ कामहरू धेरै कुराहरू हुन्छ, त्यही भएर अहिले चाहिँ थाहा त आसै नर।